तपाईँको पार्टीमा चाहिँ विधि चाहिँदैन?
कस्तो भन्नाले विधि छ नि त्यहाँ, किन विधान छ त?
तपाईँले मेयरबाट कुनै विधि नचाहिने,
कसले तोक्ने त? त्यो त मेरो घरभित्रको कुरा, तपाईँले तोक्ने हो त?
पार्टीको त विधि हुन्छ होला नि।
तेरी कस्तो कुरा गरेको त?
मलाई तोक्न दिनुहोस् भनेको छैन,
पत्रकारले तोक्ने अथवा कोही कसैले तोक्ने हो त?
त्यो त विधि हुन्छ होला, पार्टीको बैठक हुन्छ होला।
होइन नि, जित्नेमा त्यो पार्टी, सुन्नु न, सुन्नु न, सुन्नु न, त्यस्तो होइन, त्यस्तो होइन नि।
एकजनालाई वचन दिनुभयो, पछि अर्कोलाई तोक दिनुभयो र उहाँले पार्टी छोडेर जानुभयो।
म सर्वे गर्छु नि व्यापक रूपमा, 10जना उम्मेदवार आउँछन् भने 10 जनाको नाम लिन्छु म, पुरै सर्वे गर्छु म। जनप्रिय हुनु पर्यो होला, होइन, तपाईँको चाहिँ नि के अरे सक्षम हुनु पर्यो होला, भिजनरी हुनु पर्यो होला, श्रम अभियन्ता तपाईँको हुनु पर्यो होला, श्रम संस्कृतिलाई अगाडि बढाउने खालको हुनु पर्यो होला। यी सारा कुरालाई हेरेर दिने हो नि त। अनि दिने त मैले नै दिने हो नि, श्रम संस्कृति पार्टी त मेरै पार्टी हो त।
त्यसको तपाईँ पार्टी कमिटी भन्ने हुँदैन तपाईँकोमा?
हजुर
पार्टी कमिटी भन्ने हुँदैन तपाईँकोमा?
हुन्छ हुन्छ, तर अन्त के अरे तपाईँको त्यो चुन्ने निर्णय चाहिँ मैले गर्छु क्या, विधानै हाम्रो त्यस्तो छ।
कार्य सम्पादन भन्ने हुँदैन? ए, अध्यक्षले जे बोल्छ त्यो नै निर्णय हो।
यस्तो छ, अध्यक्षले जे बोल्छ त्यही निर्णय हो, होइन? तर त्यसलाई कार्य तपाईँको चाहिँ समितिले अनुमोदन गर्छ। व्यथितिको विरुद्ध त्यहाँ हाम्रो आवाज उठि नै रहन्छ।
प्रधानमन्त्री त संसदमा आउनुहुन्न रे,
ल्याउँछौँ जसरी पनि, जसरी पनि ल्याउँछौँ, जसरी पनि ल्याउँछौँ।
राष्ट्रसभा सभापतिले आउनुहुन्न उहाँ भन्नुभएको छ।
यो बजेट बनुन्जेलसम्म अलिकति हामीले खकुलो बनाएको छ, किनभने जनताको सेवा सुविधासँग जोडिएका कुराहरू हो। बजेट बनिसकेपछि हाम्रो तीव्र रूपमा विरोध सुरु हुन्छ त्यहाँ।
बजेटप्रतिको तपाईँको
त्यस्तै क्रममा अहिले संसदमा हर्क साम्पाङले दिनै पछि प्रश्न उठाइरहेछन्। यो सीमाको समस्याबारे चाहिँ रक्षा मन्त्रीको जवाफ चाहियो। अब प्रधानमन्त्री त आउनुहुन्न थाहा छ, रक्षा मन्त्रीले जवाफ दिनु पर्यो भनिराख्नु भएको छ। त्यो सँगसँगै यो सिमानामा 1 खर्ब जति बजेट छुट्याएर तारजाली चाहिँ बारौँ भन्दै हुनुहुन्छ। त्यो चाहिँ कतिको उपयुक्त हुन्छ, सीमा सुरक्षा हुन्छ तारजाली बार्दाखेरि? डाक्टर साहब, हर्क साम्पाङले के अभिप्रायबाट भन्नुभएको जस्तो लाग्छ?
उहाँको एउटा भावना पवित्र होला, त्यसमा म जान चाहन्न। कसैको पवित्र भावनामाथि प्रश्न उठाउने हकदैया पनि मलाई बन्दैन। तर ग्राउन्ड रियालिटी चाहिँ के छ भनेदेखि मलाई हिजो चाहिँ यता नेपालगञ्जतिरबाट एकजना भारतीय सेनामा काम गर्ने भुपू मित्रको फोन आइरहेको थियो। अब अहिले चाहिँ भारतीय सेनामा जो हजारौँ नेपाली जवानहरू भर्तीमा जान्थे, त्यसलाई चाहिँ भारतीय सरकारको नीति अन्तर्गत चाहिँ अवरुद्ध गरिएको छ अरे। त्यसबाट लाखौँ करोडौँमा होइन अरबौँको तादादमा चाहिँ हामीलाई रोजगारीको अतिरिक्त छोराछोरी पढाउनेदेखि यावत कुराहरूमा चाहिँ फाइदा भइआएको, लाभान्वित भइआएको। अब अहिले चाहिँ 5-7 वर्षदेखि यो सेवा चाहिँ अवरुद्ध छ। डाक्टर साहब यो प्रश्न उठाइदिनु पर्यो, गोर्खा भर्ती चाहिँ सुचारू हुनुपर्छ, यसबाट नेपाल र नेपालीलाई केही पनि घाटा छैन। अब सरकारवाला त्यो भन्छन्, हर्क साम्पाङले यहाँ तारजाली लाउँ भनेर हुन्छ त? सरकारवालासँग सम्बद्ध छैन नि यो। सरकारवाला भन्नाले सिमानाका मान्छेहरू हुन्, रोटीबेटीको कुरा छ। सरकारवाला भन्नाले आम उपभोक्ताहरू हौँ, हामीहरू हौँ। हाम्रो मनोवृत्ति नै पारी गएर चाहिँ बजार गर्ने, दुई पैसा भए पनि बचाउने खालको छ। सँगसँगै सीमावर्ती क्षेत्रका कैयौँ मानिसहरूको रोजगारी पनि सिमानावारी सिमाना पारी सामान वार वार गरेर कसैले अदुवा लगेर बेच्ने, कसैले काउली किनेर ल्याउने, कसैले चियापत्ती लगेर बेच्ने, दुई पैसा भयो भने नुन तेल लिएर आउने, कसैले 1000को सामान ल्याउने पारीबाट 1500मा बेच्ने र 500 नाफा कमाउने, फेरि भोलि जाने अर्को 500 कमाउने र परिवार चलाउने। हाम्रो ग्राउन्ड रियालिटी त यही हो। अब तारबारले हामीलाई के दिने हो? निश्चय नै योभन्दा तारबारको कुरा माथि हो, तर हाम्रो ग्राउन्ड रियालिटी के छ त? जस्तो तपाईँहरू युट्युबकै कुरा गर्नुहोस्, तपाईँलाई एउटा गोर्खापत्रकै संवाददाता हुने हो, तपाईँले कुनै एउटा राम्रो कहीँ यो छापा घरानाको जीविकोपार्जन हुन लायकको रोजगारी हुने हो भने एउटा यो के भन्छ यो समात्नेलाई
ट्राइपोड बुम
ड्राइपोर्ट बुम समातेर अनि युट्युबे युट्युबे भनेर दुध कारिने मन होला त?
छैन, पक्कै पनि।
पक्कै पनि छैन नि। त्यस कारणले हाम्रो ग्राउन्ड रियालिटी भने त यो हो, योबाट हामी जीविकोपार्जन गर्दैछौँ र यो चाहिँ स्वरोजगारको एउटा चाहिँ विकल्प हो। यसले राज्यलाई पनि केही घाटा छैन। पठाओको कुरा पनि त्यही हो। अहिले पठाओले मेरो विचारमा लाखौँ युवाहरूलाई रोजगारी दिएको होला, त्यो पनि स्वरोजगार हो। यो सबै तरिकाबाट राज्यलाई घाटा केही पनि भएको छैन, राज्यलाई त भर्तेकै भइरहेछ नि त।
सबैको मूल्याङ्कन पो गर्नुपर्छ त राज्यले त। त्यसकारण पठाओका साथीहरू पनि मसँग आइरहेको हुन्छन्, हामीलाई चाहिँ राज्यले दुरुत्साहन गरिरहेको हुन्छ। जो यो पठाओको ओनर पक्ष हो, ओनर पक्षलाई मात्रै लाभान्वित गराउने सरकारको रवैया बुझिन्छ, यसमा पनि प्रश्न उठाइदिनु पऱ्यो डाक्टर साहब भनिरहेको हुन्छ मलाई। त्यस कारणले यो हर्क साम्पाङहरूले त्यसो भनाएको कुरालाई म उच्च मूल्याङ्कन गर्छु। त्यो भावना पवित्रतामुखी छ। लामो समयदेखि तारबेरको कुरा मानिसहरूले उठाएको पनि हो। यो गोर्खा भर्ती चाहे त्यो ब्रिटेनका लागि होस्, चाहे त्यो चाहिँ भारतका लागि होस्, हाम्रो त ग्रुमिङ र स्कुलिङ नै त्यस्तै थियो। तर अहिले ग्राउन्ड रियालिटीमा आउँदाखेरि हामीले त्यो बेकारमा उठाएको आवाज रहेछ भन्ने भयो नि त। अब अहिले त्यति बेला एकजना मेरा साथी थिए मेजर दिपक गुरुङ भन्ने, अब अहिले दिवंगत पनि भइसके, ब्रिटिस गोर्खा आर्मीका मेजर पनि थिए। उनले भन्थे यो त नबुझ्नेको कुरा हो, लट्ठी लिएर दरबानी गर्नुभन्दा अथवा सिमेन्टको आरी बोकेर अरबको तातोमा पिल्सिनुभन्दा युनिफर्म लगाएर चाहिँ बन्दुक बोकेर रोजगारी लिनु धेरै राम्रो हुन्छ डाक्टर साहब भन्थे क्या। अर्काको तिमीहरू लागि पसिना बगाउँछौ, तिमीहरू भाडाका सिपाहीहरू, तिमीहरूको के मती हुन्छ र भन्ने हाम्रो मनमा त्यो कुरा आउँथ्यो। तर मेजर साहबले भनेको कुरा त ठिक रहेछ नि त अहिले फर्केर हेर्दाखेरि त। त्यस कारणले ग्राउन्ड रियालिटी हाम्रो अर्कै छ। हर्क साम्पाङले भनेको पवित्र अभिव्यक्तिको म उच्च मूल्याङ्कन गर्न चाहन्छु, तर हाम्रो ग्राउन्ड रियालिटी हर्क साम्पाङहरूले भने जस्तो छैन। हामी एकदमै कटु अवस्थामा छौँ, हामीलाई रोजगारी छैन, हामी धेरै अभावमा छौँ, धेरै अप्ठ्यारोमा छौँ। हामीलाई अहिलेको अहिले रोजगारी चाहियो, छोराछोरी पढाउनु पर्नेछ, आमा बुढी भइसकिन्। अहिले हिजो भनिरहेको थिएँ नि बाँदरको बाघ भालुको सन्दर्भमा कतिपय साथीहरूले भनिरहेको थिए, गाउँमा गएर यो बर्दिया निकुञ्जको वरिपरि छाप्रो हालेर 7 दिन मात्रै बसेर हेर्नुहोस् न, अनि मसँग कुरा गर्नुहोस्। तपाईँहरू बाघ भालुको कुरा गर्नुहुन्छ। खड्गौलले त पहिल्यै भनेको थियो यहाँनिर सिंहदरबारको महत्त्व कति, त्यहाँ ज्यान जाने बालबालिकाको महत्त्व कति भन्ने जुन डिबेट जस्तो त्यति बेला केपी ओलीले यो बाघ भालु मान्छेको तुलना बाघ भालुको के महत्त्व भनेको कुरालाई लिएर हामीहरू आत्तिएका थियौँ। किनभने वन्यजन्तु आरक्षण संरक्षण त अन्तर्राष्ट्रिय कानुनले चल्ने विषय हुन्छ, त्यसलाई त अन्तर्राष्ट्रिय कानुनले बाँध्छ। त्यसो भने के मानव जीवनको चाहिँ अन्तर्राष्ट्रिय कानुनले कुनै खबरदारी गर्दैन, मानव जीवनको चाहिँ के पनि मूल्य हुँदैन। त यसरी अनेकौँ जोडकोणहरू यहाँभित्र छन्। त्यो जोडकोणका बिचबाट हामीले चाहिँ सामाजिक न्याय मार्फत सुशासन र समृद्धिको बाटोमा देशलाई लान सक्यौँ र यो लाने विधि चाहिँ विधिको शासन भयो भने मात्रै बल्ल यो जुन जोडकोणबाट आइराखेका कुराहरू छन् त्यो सबैलाई चित्त बुझाउन सकिन्छ र समन्वय काम गर्न सकिन्छ। होइन भने त उपाय छैन नि त। मलाई जे मन लाग्यो त्यो गर्ने, कोही त्यहीँ सुत्ने, कोही त्यहीँ कराउने, कोही त्यो गाली गलौज गर्ने, कोही नारा लगाउने, कोही चाहिँ ढुङ्गा मुढा गर्ने, कोही स्वास्नी मार्ने, कोही लोग्ने मार्ने, काहीँ उइटु काहीँ मिटु, त्यसरी हुन्छ। त्यो विधिको शासन जहाँ खस्किन्छ, मैले कतिचोटि भनिसकेँ, जब राज्य कमजोर हुन्छ भनेदेखि दुईवटा कुरा हुन्छ है। एक, यसले सिमानाको रक्षा गर्न सक्दैन। आज सुस्तामा र चाहिँ दार्चुला क्षेत्रमा जहाँ अतिक्रमण भयो भनिएको छ भारतीय सैनिक हेलिकप्टर, त्यसले यही कुरा बुझाइरहेको छ होइन, सिमानाको रक्षा गर्न गाह्रो हुन्छ कमजोर सरकारलाई। अर्को, मानिसको जीवधनको रक्षा चाहिँ सम्भव हुँदैन। नेपाली ब्रोले नेपाली आर्मीको सुबेदार मेजरकै ज्यान लिइदियो, महिला त्यसमा पनि, बच्चाको आमा 2, सुबेदार मेजर 3 कै आज यो अवस्था छ भनेदेखि अनि गाउँठाउँमा एउटा जणाले के हालतमा पुर्याएको होला त छोरीचेलीलाई। तर सरकारले राज्यले केही पनि गर्न सक्दैन, जीवधनको रक्षा गरेन नि त। त्यो टेम्पो चालकको जुन टेम्पो लडाइदिए, सरकारले नै अर्काको सम्पत्तिमा त्यसरी धावा बोल्ने हो भने अनि उसको जीवधनको रक्षा चाहिँ कसले गर्ने त? सरकारले त्यो काम गरिरहेको छ, जबकि त्यसको सुरक्षा दिने जिम्मेवारी उसको हो। अब त्यसको रक्षा कसले गर्ने त? अब
भनेपछि यी तमाम परिदृश्यले हाम्रो सरकार हाम्रो राज्य कमजोर छ भन्ने प्रष्ट देखा परेको हो।
राज्य कमजोर त त्यसमा के दुई मत भयो र, यति स्थिर र कमजोर छ, इतिहासमै सबभन्दा कमजोर स्थिति सरकार यो छ। तर यसले चाहिँ म शक्तिशाली हुँ, म केही गर्ने कमिटमेन्टले अगाडि आइराखेको छु भन्ने अभिमुखीकृत चाहिँ देखिन्छ। ऊ हामीले भन्यौँ त दह्रोसँग खुट्टा टेक, तर उनले चाहिँ विधिको शासन भने यो संविधानको मैले त सुरुमै भनेको थिएँ, भाइ तिमीहरू सबै फालिदेऊ, अन्तरिम संविधान बनाऊ, जे जे तिमीले चाहेको त्यो अनुसार गर।
प्रधानमन्त्री प्रणाली गर न, कार्यकारी राष्ट्रपति प्रणाली अन्तरिम संविधानमै गर न, मानेनन्, खुट्टा कपाए। अब फल अब अहिले उनीहरू भोग्दैछन्, उनीहरूले मात्रै भोग्नु पर्यो त हुन्थ्यो नि, हामीले भोग्नुपर्छ त्यो त। किन एकातिर 72को संविधान बहाल छ, त्यसले गरेका संवैधानिक व्यवस्थाहरूलाई तपाईँ चाहिँ अतिक्रमण गर्न सक्नुहुन्न, तिनीहरू चाहिँ अनतिक्रम्य छन्, तिनलाई तपाईँ हेरफेर गर्न सक्नुहुन्न। कि तपाईँ त्यसलाई भरमार रूपमा जे चाहेको संशोधन गरिदिनु, दुई तिहाईको बहुमत तपाईँलाई छ, गरिदिनु न डाक्टर। कि राजा ल्याउन चाहनुहुन्छ राजा ल्याउनुहोस्, कार्यकारी राष्ट्रपति गराउन चाहनुहुन्छ कार्यकारी राष्ट्रपति गराउन चाहनुहोस्, प्रदेश संसदहरू खारिज गर्न त खारिज गरिदिनुहोस्, केही त गर्नुहोस्। त उहाँहरू केही पनि गर्न सक्नुहुन्न, किन राष्ट्रिय सभा त्यहाँ छ, प्रदेशका प्रतिनिधिहरूको पनि सहभागिताबाट मात्रै संविधान संशोधन गर्ने कतिपय प्रावधानहरू छन्। प्रादेशिक संरचनालाई हेरफेर गर्नु पर्यो भने प्रदेशको सम्मति पनि चाहिन्छ। कि तपाईँले सैनिक शासन लगाउनु पर्ने हुन्छ, सैनिक शासन लगाउने हो भनेदेखि तपाईँको पनि जागिर गइहाल्छ, तपाईँहरू त्यो त पक्कै गर्नुहुन्न, किन तपाईँहरू त्यो हुनको लागि आउनु भएको छ भनेपछि कुरा त कहाँ बिग्रियो बिग्रियो नि त। यो सबै कहाँ बिग्रियो? जुन दिन उहाँहरूले चाहिँ अन्तरिम संविधानको बाटो, मैले त त्यति 7 पोइन्ट मार्गचित्र दिएको थिएँ, तपाईँहरू यो विधिबाट जानुहोस् है। त्यत्रो विस्फोट र विद्रोहबाट सत्ता परिवर्तन गर्ने अनि त्यसको सत्ता व्यवस्थापन गर्ने एउटा भिजन चाहिँ नहुने हो भनेदेखि तपाईँ कसरी शासन गर्न सक्नुहुन्छ दबाएर?
त्यसो भए डाक्टर साहब, अहिले गृहमन्त्रीमा सुदन गुरुङको कमब्याक भएपछि उनले यो दरबार हत्याकाण्डको फाइललाई अगाडि बढाउने र थप आवश्यक अनुसन्धान पनि गर्ने भन्ने विषय अगाडि ल्याएका छन्, त्यो चर्चामा पनि छ। विगतका अब घटनाक्रमहरू हेर्दा त जहिले पनि रहस्यमय घटनाहरू, जहिले पनि छानबिन आयोग बन्ने, हामीले भोग्दा देखेको छानबिन आयोग बन्ने, एउटा समिति बन्ने, त्यति गरेपछि सामसुम हुने देखिन्छ। अब यो दरबार हत्याकाण्डको फाइललाई अगाडि बढाउँदा यसले कतिको रिजल्ट दिन सक्ला डाक्टर साहब? सुदन गुरुङ गृहमन्त्रीको यो कस्तो खालको अभिव्यक्ति हो, उहाँको एक्सन?
अब के रिजल्ट दिने त? उनीहरू त सिंहदरबार किन जलाएको भन्दा त्यस्ता बेला सिंहदरबार 10वटा म बनाइदिन्छु, हाम्रा भाइ बहिनीहरू जो मारियो तिनीहरूको जीवन ल्याउन सक्छौँ र भनेर भन्छन्। अब तिनै सुदन गुरुङ यसो भन्दा हिँड्थे, तिनै सुदन गुरुङ के भन्छन् भने हामी चाहिँ दरबार हत्याकाण्डको फाइल चाहिँ खोल्छौँ। फाइल खोल्दैमा के हुन्छ त? वीरेन्द्रको वंश बिउरेर आउँछ त? सान्दर्भिकता मैले देखाएको छैन। सँगसँगै उनीहरूले चाहिँ रावल आयोगको फाइल पनि खोलेका छन् होइन। त्यसपछि सँगसँगै अरू दुईवटा फाइलको पनि कुरा छ, जुन चाहिँ राष्ट्रिय मानवाधिकारले चाहिँ पेस गरेको एउटा हो भनेदेखि कार्की आयोगले पेस गरेको अर्को चाहिँ आयोग हो। अब यो फाइलै मात्रै खोल्दै जाने, हिजोका सरकारहरू कार्यदलले बुझाएको प्रतिवेदन मात्रै बुझ्ने र फाइलमा थन्क्याइदिन्थे। अब यिनीहरूले चाहिँ त्यो फाइलमा थन्क्याएको, त्यो दराजमा थन्क्याएको फाइललाई चाहिँ खुला मात्रै गरिदिने, उनीहरूले चाहिँ दराजमा मात्रै थन्क्याएर झाडा टार्ने, यिनीहरूले चाहिँ खुल्ला मात्रै गरेर झाडा टार्ने हो भने मलाई केही पनि भन्नु छैन, होइन भने यस्ता कुराहरूबाट केही पनि हुँदैन र सर्वत्र हात हाल्नु उचित पनि छैन। त्यसो हो भनेदेखि त मलिक आयोग पनि पल्टाउनु पर्यो, रायमाझी आयोग पनि पल्टाउनु पर्यो, लाल आयोग पनि पल्टाउनु पर्यो।
अब क्रमशः सबै खोल्दै जान्छौँ पनि भन्दै थिएँ, यसले कतिको रिजल्ट दिन सक्छ भन्ने मात्रै चाहना हो सबैको बुझाइ। किनभने अनुसन्धान घटना घट्छ, घटना घटेपछि एउटा अनुसन्धान आयोग बनिहाल्छ, हरेक क्रममा देखेकै छौँ, तर आयोगले आफ्नो औचित्य पुष्टि गर्न सकेको जस्तो देखिँदैन डाक्टर साहब।
होइन, त्यो त कार्यान्वयनमा जानुपर्ने। जस्तो अब रावल आयोगको कुरा छ होइन, रावल आयोग चाहिँ यो चाहिँ शेरबहादुरको पालामा बुझाइएको रहेछ, गिरिजाबाबुको पालामा चाहिँ दिएको जिम्मेवारी रहेछ होइन। अब सायद यस्तै खालको अब आयोग छ कि खालि चाहिँ जाँचबुझ मात्रै भएको छ। ललिता निवास प्रकरण पनि छ नि त, गिरिबन्धुको कुरा पनि त्यही हो। अब केपी ओलीले बनाएका यो दमक टावर जस्ता अनगिन्ती टावरहरू पनि छन्। निर्माण व्यवसायी सम्बद्ध हरकतको बारेमा हामीले अघि विचार विमर्श गरी पनि हाल्यौँ। यो के छ भने जति पनि विषयवस्तुहरू अहिले उठान भएका छन् र अहिलेको सरकार जतातर्फ अभिमुखीकृत देखिन्छ, यसलाई परिणामसम्म पुर्याउने हो भने वास्तवमा यो इतिहासको माग हो र यो युगान्तकारी ऐतिहासिक कदम हो। यो तर यो हुन्छ कि हुँदैन भन्ने कुरा र यसलाई खुल्ला गर्नुको आशय प्रतिशोधपूर्ण छ कि इतिहासले छोडेका यी गलत डोबहरूलाई चाहिँ सम्बोधन गर्नेतर्फ चाहिँ लक्षित छ भन्ने कुरामा सबै कुरा अन्तर्निहित छ। किनभने रावल आयोगले देखाए अनुसार सबै अभिजात्य वर्गका भ्रष्टहरूले काठमाडौँ उपत्यकाको मात्रै 2000 रोपनी जति जग्गा अतिक्रमण गरेको देखिएको छ। तर अदालत यो चाहिँ क्रमबद्ध रूपमा यो विषय अदालतमा गएको रहेछ। झन्डै झन्डै 67 सालसम्म यो निरन्तर अदालती प्रक्रिया रहेछ। अदालतले काठमाडौँ मात्रै होइन, काठमाडौँ बाहिर पनि यस्तो खालको अतिक्रमण छ भने रोकथाम गर्नु र कारबाहीको दायरामा ल्याउनु भनेर चाहिँ स्पष्ट निर्देश नै गरिसकेको स्थिति रहेछ। तर यिनीहरूले त्यसलाई एक्सनमा लगेनन्। त्यसै कारण यो सुसुप्ततातिर गइसक्यो, मान्छेले बिर्सी पनि सके। मैले अलिकति सुनेको थिएँ, बाँकी बिर्सिसकेका थिएँ। अब अहिले यो सबै कुरा चाहिँ पुनर्ताजगी भएर आयो र मैले नै के भने वास्तवमा यसलाई कडी कडाउका साथ चाहिँ एक्सन, किनभने यिनीहरूको चेहरा पनि उदाङ्ग भयो नि त। सबै मानिसहरू जो ठुल्ठुलो कुरा गरेर हिँडेका छन् अहिले र ठुल्ठुलो पदमा बसेका छन्, तिनीहरूले नै यो अतिक्रमण गरेको भन्ने कुरा देखियो। पहिलो चरणमा हामीले सुकुम्बासीमाथि डन्डा बर्सायौँ। त्यति बेला पनि मान्छेले जानेर नजानेर हुकुमबासी हुकुमबासी भनेका थिए, तर स्पेसिफिक यो चिजलाई टेकेर उनीहरूले हुकुमबासी भन्न सकेका थिएनन्। कुरा त रहेछ नि त, हुकुमबासीकै रहेछ नि त कुरा। हाम्रो डन्डा बर्जुरो चाहिँ सुकुम्बासीमाथि। यसले पनि के देखायो भनेदेखि कदमहरू चाल्नुभन्दा अगाडि सोच्नुपर्छ र ती कदमहरू चाहिँ परिपक्व तरिकाले हामीले मान्छेले पनि देख्ने गरी बुझ्ने गरी, जस्तो मलाई नै कसैले सोध्यो भने यो रावल आयोग खुल्ला गरेको बारेमा मसँग कुनै पनि रिजर्भेसन छैन, उनीहरू दण्डित हुनुपर्छ भन्छु म। कुनै रिजर्भेसन छैन यसमा। लाल आयोगको कुरा गरेका छन् विगत समयमा, त्यो लाल आयोग पनि ओपन हुनुपर्छ। त्रिताल आयोगको कुरा छ, त्यो त्रिताल आयोग ओपन भयो, सरकारले त्यसलाई कारबाहीमा लैजाने पनि भन्यो, आजदेखि त्यसलाई चाहिँ एक्सनमा उतार्ने भन्ने कुरा चाहिँ हामीले सुनेका छौँ। अब हेरौँ भरे बेलुकासम्ममा, भोलि बिहानसम्ममा कस्तो किसिमको कदम चालिन्छ। त्यसकारण सरकारले अपरिपक्व र यो अनएकाडेमिक टर्मिनोलोजीमा होइन, पार्लियामेन्ट्री टर्ममा चाहिँ योसँग जोडिएका विषयमा विचारहरू दिने र समाजलाई पनि सँगसँगै लिएर जाने, उनीहरूका कदमलाई समाजले ओन गर्ने गरी सरकार र समाज सहकार्यको विधिबाट आजसम्म भएका बेइमान र बेइमानीहरूलाई नङ्ग्याउँदै दण्डित गर्ने र राज्यको श्री सम्पत्तिलाई राज्यको छत्रछायामा ल्याउने, यो हो आजको मूलभूत प्रश्न र दायित्व। अब हेर्नु के छ भने उनीहरूले तदनुरूपको आचरण गरेर जान्छन् कि खालि यसलाई सस्तो लोकप्रियताको एउटा मुद्दा मात्रै बनाएर समाजलाई उद्वेलित गराउने र परिणाम केही पनि नदिने, अब के गर्छन् त्यो चाहिँ फर्केर हेर्नुपर्छ। मैले देख्दा अहिलेसम्म उनीहरू एक प्रकारले हिम्मतिलो बाटो मानेछन्। अब नवयुवा छन्, राजनीतिक संस्कारबाट आइरहेछन्, राजनीतिक परिपक्वता र अनुशासनको ग्रुमिङै छैन उनीहरूसँग। अब प्रधानमन्त्रीको कुरा गर्दाखेरि उनी हाउस पनि नजाने, राष्ट्रपति जस्तो व्यक्तिको आफूद्वारै पेश गरिएको नीति कार्यक्रम सुन्नेसम्मको धैर्यता पनि लाख तर्क दिन सकिन्छ। रामचन्द्रसँग घृणा थियो होला, जेनजी विद्रोह विपरीत रामचन्द्र पदमा भएको हुनाले यसको कुरा मैले किन सुन्ने भन्ने पनि उनलाई थियो होला, त्यसो मलाई केही पनि भन्नु छैन। तर रामचन्द्र पौडेल भन्ने एउटा ट्युटोरियल हेड र कन्स्टिट्युसनल हेड, प्रधानमन्त्रीले बुझाएको कागज वाचन गर्ने खोस्टाको व्यक्तित्व हो नेपाली सन्दर्भमा राष्ट्रपति भनेको। ऊ त उभिएर प्रधानमन्त्रीले दिएको काम अथवा दायित्व मात्रै निर्वाह गर्दैछ। अब भन्न त मैले प्रधानमन्त्रीले अराएको काम गर्दैछ भन्नु पर्ने हो, तर राष्ट्रपतिको सम्मानको लागि त्यो भन्न नमिलेको हुनाले मैले यो शब्दावली प्रयोग गरेको। वास्तवमा राष्ट्रपतिले गरेको भने त त्यो हो नि त। त्यो शून्य धैर्यता त प्रधानमन्त्रीसँग भएन। त्यसपछि अब प्रधानमन्त्री आउनु पर्यो, बोल्नु पर्यो, आउनु पर्यो, बोल्नु पर्यो भन्ने विषयमै 10-15 दिन हाउस अवरुद्ध भइसकेपछि आए त आए, त्यस्तो भाषा लिएर आइदिए।
फेरि अर्को विवाद भयो त्यहीँमाथि। मन्त्री लम्सालले भने कि यो बिजुलीको पोल सार्ने कन्ट्र्याक्टर धरतीमा कहाँ छ, खोजेर यहीँ राख्नुहोस्, काम गर्दैन भने खुट्टा भाँच तिर्नुहोस्, मतलब भएन। कस्तो किसिमको अभिव्यक्ति हो डाक्टर साहब यो भौतिक पूर्वाधार मन्त्रीको यो?
अब यिनीहरूको बेहोरा हेर्दाखेरि त त्यो मलाई अस्वाभाविक जस्तो लाग्दैन, किनभने ठेकेदारहरूले धेरै नै दुःख दिएको छ मुलुकलाई, मुलुकवासीलाई। यस्तालाई त यो मन्त्रीले जे भनिरहेछ त्यो भने गरे पनि मेरो विचारमा त्यत्रो ठुलो विषय हुँदैन भनेदेखि
तर यो खुट्टा भाँच तिर्नुपर्छ भन्ने विषय चाहिँ अहिले एकदम व्यापक चर्चा छ।
त्यसमा म आउँछु। अर्कातिर चाहिँ यी जो ठेकेदारहरू छन् यिनलाई मात्रै राज्यले गत वर्ष मात्रै भुक्तानी गर्न बाँकी चाहिँ 83 अरब छ भन्थे। त्यसो भने यिनीहरूले गोजीबाट ल्याएर यो काम गर्ने भन्ने कुरा त आउँदैन, राज्य पनि उत्तिकै जिम्मेवार छ। यो तपाईँ सन्दर्भ मिलाएर हेर्नुहोस् के म भन्दैछु भनेर। यो प्रचण्ड भन्ने जुन हाम्रो एउटा नेतो छ, यो नेतो बस्ने घर पनि कुनै ठेकेदारकै हो। सायद यो बनाउने फटा त्यही ठेकेदार हो कि क्या हो। यस्ताको त खुट्टा त के टाउकै छिनाए पनि के फरक पर्दैन। तर अब यहाँ तर आउँछ। एकचोटि मैले के भनेको थिएँ भनेदेखि यो विटु र मिटुको झगडा गरे महिलाहरूले, चित्त बुझ्दासम्म विटु, चित्त बुझ्न छोडेपछि मिटु। अहिले कैयौँ सडकमा हामी कहानीहरू देख्छौँ नि, त्यो चित्त बुझ्दाखेरि तिनीहरू चाहिँ विटु थिए, चित्त बुझ्न छोडिसकेपछि तिनीहरू चाहिँ मिटु हुन पुगेको सन्दर्भमा चाहिँ मैले के भनेको थिएँ भनेदेखि यदि कसैले सही अर्थमा रेप गरेको हो भने त्यसलाई फाँसी दिए पनि फरक पर्दैन, होइन भने मान्छेको चरित्र हत्या गर्नु चाहिँ अपूरणीय क्षति हुन्छ, यस्तो कुरा चाहिँ गर्नु हुँदैन भनेको थिएँ। तलबाट अर्को एउटा डेढ अक्कलेले तपाईँ जस्तो चाहिँ प्राध्यापक भएर मानवाधिकार बुझेको मान्छेले फाँसी दिए पनि फरक पर्दैन भन्ने टिप्पणी तल आयो। अब यहाँ आउँ, अब यहाँ अघि मैले भने ओठे जवाब दिउँ भनेदेखि यिनीहरूलाई जो क्रोनोलोजी मैले प्रस्तुत गर्ने यिनीहरूलाई डन्डा लाउनुको के विकल्प छ र? तर राज्य पनि यसको लागि जिम्मेवार छ, किनभने 83 अरब उसले भुक्तानी दिएको छैन अनि उनीहरू ठग्न बाध्य भइराखेका छन्। अब यो केसमा मन्त्रीको तहबाट त्यसो भन्नु आपत्तिजनक हुन्छ, मिल्दैन भन्नलाई। तर अब यिनीहरू त अब हामी चिनेकै छौँ, प्रधानमन्त्रीलाई चिनेका छौँ, मन्त्रीहरूलाई चिनेका छौँ। सबैभन्दा डरलाग्दो गरी हामीले चिन्नुपर्ने चाहिँ यिनीहरूलाई यहाँ पुर्याउने को हुन् त? तिनीहरूलाई पनि चिन्नु पर्यो। अब अहिले हामीले आएर जब समाजै त्यस्तो छ भने यिनीहरूले चुनेको प्रतिनिधि कस्तो हुन्छ, यिनीहरूको मन्त्री कस्तो हुन्छ र यसको बोली कस्तो हुन्छ, हामीले यहाँबाट हेर्नु पर्यो।
अब डाक्टर साहबले भन्नुभयो जस्तै यहाँ मिश्रित प्रतिक्रियाहरू पनि आइरहेछन्। कतिपय सन्दर्भमा हो त काम नगर्नेलाई त्यही गर्नु पर्यो, अब टेर्दैनन् के गर्ने भन्ने पनि आइरहेछ।
आयो,
तर अब एउटा बालवाला मन्त्रीको हकमा त यो छुट्दैन होला।
मिल्दैन।
यद्यपि यही समस्याहरू, यावत समस्याहरू समाधान हुने बाटो चाहिँ के हो त डाक्टर साहब? ठ्याक्कै
जस्तो यही भनौँ न, जस्तो अहिले एउटा टेम्पोको कुरा आएन, कहाँको समस्या थियो यो?
यो पश्चिमतिर कता कैलालीतिर
कैलालीतिर कुरा आयो नि त, त्यो कति हेर्दाखेरि कति डरलाग्दो छ त। आधिकारिक निकायबाट, वनको आधिकारिक निकायबाट यो कौवाड हुन लागेको, जङ्गल अतिक्रमण गर्ने कति भन्दा पनि नमानेको हुनाले हामीले यो चाहिँ थन्क्याइराखेको चिजलाई लडाइदिएको मात्रै हो, वास्तवमा यो सुचारू पनि होइन, यो प्रोपागेन्डा गरे जस्तो पनि होइन इत्यादि भनिरहेछ। अब राज्यले यसमा के गर्छ के गर्दैन, यो अमानवीय भयो, यिनीहरूलाई दण्डित गरिनुपर्छ इत्यादि लगायतका कमेन्टहरू हामी देखिरहेछौँ। जहाँसम्म उपाय के छ, उपाय चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टले काम गर्नु हुँदैन, प्रायोजित तरिकाले ठेक्कापट्टा लिनु दिनु हुँदैन। अहिले हामीले यहाँ देख्यौँ भनेदेखि मेयरदेखि माथि मन्त्रीसम्मका सबै मानिसहरू प्रायःजसो ठेकेदारले टिकट पाउने गरेको छ, हो कि होइन? ल भन्नु त, विक्रम पाण्डेकै हामीले अघि कुरा लियौँ, ठेकेदारकै कुरा आयो, अरू पनि जति पनि मानिसहरू होलान् मलाई लाग्छ अधिकांश मानिसहरू, एकचोटि मैले भनेको पनि थिएँ, यो ताप्लेजुङ जिल्लाको कुरा भयो।
देखिएकै
अब पहाडी जिल्लामा सदैव पहिरो जाने, अब किन पहिरो जाने त भन्दाखेरि यो जुन डोजरे विकास छ, यो डोजरे विकासले गर्दाखेरि चाहिँ जमिन हल्लियो, थतर्कियो, अनि पानी आयो माथिबाट, अतिवृष्टिको बेला जमिन चाहिँ थतर्किएको नै जहीँ तहीँ पानी घुस्ने अनि पहिरोले चाहिँ त्यसलाई सजिलै बगाइदिने एउटा पाटो यो। अर्को पाटो के छ भनेदेखि फेरि जुन डोजर भन्ने वस्तु हुन्छ, त्यो डोजर भन्ने चाहिँ वार्ड अध्यक्षको हुँदो रहेछ फेरि, अनि ठेकेदार पनि त्यही वार्ड अध्यक्ष, डोजर पनि त्यही वडा अध्यक्षको, वडा अध्यक्ष पनि उही भइसकेपछि अनि कस्तो खालको विकास हामीले पाउँछौँ, कस्तो खालको ठेकेदार बनाउँछौँ र त्यसपछि के हुन्छ भन्ने कुरा मैले दृष्टान्त दिइसकेपछि यही हार्दिक होटलमा चाहिँ ताप्लेजुङमा बाढी पहिरो गएको सन्दर्भमा सहयोग सङ्कलन गर्ने भनेर एउटा भेटघाट कार्यक्रम राखेको भए यो होइन भने एउटा चतुरेले, किन तिमी वार्दैछौ कि क्या हो भन्दाखेरि बोलेन, अर्कोले सूचना गरिहाल्यो यो त्यतासँगै सम्बन्धित छ भनेर। ठेका तिमीले लिन्छौ लिँदैनौ, वार्ड अध्यक्षसँग डोजर हुन्छ कि हुँदैन? तिमीहरू यो त मैले काठमाडौँमै, म काठमाडौँकै वार्ड अध्यक्ष म झगडा गर्न आयो। ठिङ्ग उभिने निर्माण भइरहेको बेला जहिले पनि तिमी यहाँ ठिङ्ग उभिरहन्छौ, तिमी यहाँ उभियो भने वडाको काम कसले गर्छ, तिमी के हो ठेकेदार हो भने झन्डै कुट्यो त्यसले मलाई, भरे त ठेकेदारै रहेछ बजिया त। त्यस कारणले के गर्नु, कन्फ्लिक्ट इन्ट्रेस्ट जो हुन्छ नि, त्यो इन्ट्रेस्टलाई हेरेर ठेकेदार हो भने ठेकेदार नैतिर काम गर्नु पर्यो, नेता हो भने नेतातिर नै काम गर्नु पर्यो, बौद्धिक हो भने बौद्धिक कामै गर्नु पर्यो, विज्ञ हो भने विज्ञताको काम गर्नु।
कन्फ्लिक्ट अफ
अब यहाँ त के छ, master of jack of all master of none छ नि त। जानेको पार्टिकुलर जानेको भनेको केही पनि छैन, जान्दिनँ भने ऊ बिर्सेर पनि भन्दैन। विजय पाण्डेले पटक पटक यो भनिरहन्थे क्या, नेपालीहरूको समस्या चाहिँ के अरे भने ऊ सबै काम जान्दछ तर एउटा काम जान्दैन जो उनले जान्नुपर्छ, बाँकी जम्मै जान्दछ।
आफूले गर्नेदेखि बाहेक अरूको काम जम्मै।
आफूले जस्तो भाइ क्यामेराम्यान हो भने एउटा एज ए क्यामेराम्यान त पर्फेक्ट हुनु पऱ्यो नि त। त्यो क्यामेराम्यानको ट्रेनिङ चाहिँ भाइलाई छैन, बाँकी जम्मै थाहा छ। के हुन्छ त अब? नेपालीहरूको समस्या यो भएको हुनाले ठ्याक्कै के गरेर यसबाट हामीले चाहिँ त्राण लिने भन्दा राइट म्यान राइट प्लेस हुनु पऱ्यो, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था हुनु पऱ्यो, मान्छेले इन्सेन्टिभ पनि पाउनु पऱ्यो, समयमा भुक्तानी पनि हुनु पऱ्यो, अनुगमन राम्रो। अब अहिले यो सहकारी के भनौँ न, अब एउटै सहकारीको मुद्दाले नेपालको राजनीति यहाँ आइपुगेको छ। रवि लामिछानेको प्रकरण भने यो नक्कली रूपमा रवि लामिछानेको प्रकरणलाई उनीहरूले उछाले, जबकि काङ्ग्रेस एमालेको नाममा 87 अरब पहिला नै विनियोजित छ, इच्छाराम तामाङ चाहिँ जेलैमा छन्। यिनीहरूले भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको चाहिँ के हो भने यिनीहरूले सहकारी सम्बन्धी जुन नियम बनाइराखेका छन् त्यो नियमअनुसार कोही पनि सहकारी विचलन गर्ने अभियुक्त 7 वर्ष जेल बस्यो भने त्यो फासफुस हुन्छ अरे। त्यसो भने किन पसिना बगाउने, किन मलेसिया जाने, किन खाडीमा गएर चाहिँ पसिना बगाउने? जसरी पनि त्यो लिने, चारखालमा गएर चाहिँ 5 देखि 7 वर्ष जेलमा बस्ने, सोल्टीको खाना मगाउने, मस्ती लुट्ने, के फरक पर्छ र चारखालमा गएर सुत? त्यस्तो खास गरी त्यस्तो हरामीलाई क्या, हामीहरू जस्तो मान्छेलाई 5 वर्ष चाहिँ चारखालमा लगेर राखिदियो भनेदेखि त भ्रष्टै भइहाल्छौँ। तर उसलाई त के, किन उसको त इन्टेन्सन त्यही जीवी राई भनौँ न। अब त्यो जीवी राई मान्छे होला त, त्यो जीवी राई भन्ने त्यसका परिवारका सदस्यहरूमा मानवता होला त, त्यस्तालाई कुनै लाज घिन लाग्दो होला त? तर मैले भनेको चाहिँ के छ भने सहकारी नियमअनुसार सहकारीसँग जोडिएको बाहेक र सहकारी सदस्यभन्दा अर्कोले सहकारीको रकम चाहिँ भुक्तानी पाउँदैन अरे। भनेपछि कसरी चाहिँ सहकारीको पैसा गोर्खा मिडियामा भुक्तानी भयो त? उनीहरू त सहकारीका सदस्य त थिएनन्। त्यसकारण मैले के भनेको छु भने यो रवि लामिछाने, जीवी राई अर्कोलाई लखेट्नुभन्दा पनि किन चाहिँ सुरुदेखि नै मोनिटरिङ भएन? यसलाई अनुगमन गर्ने निकाय र पदाधिकारी को थिए त? त्यतातिर कहिले पनि ध्यान गएको छैन। एउटै कुरा उनीहरूलाई रवि लामिछाने चाहिएको छ, जीवी राई हराएका छन्, छवि के हो त्यो, छवि ओझा कि के हो त्यो, छवि जोशी जेल जानको लागि तयार छ।
छवि जोशी।
अब जो पीडितहरू हुन् ती पीडित पनि सडकमा आइराखेका छैनन्। अब हामी मात्रै ट्याउ ट्याउ कराए जस्तो भइरहेछ क्या यहाँ। यसकारण जुन एउटा मूल्यहीनताको दिशातर्फ नेपालको समाज, नेपालको अर्थ राजनीति, नेपालको नेतृत्व गइराखेको छ, यसलाई सुधार्ने हो भने त्यो कुरामा हामीले अडिनुपर्ने हुन्छ। यो गर्ने कर्ता को हो त? यस्तो काम किन हुन्छ, यस्तो काम किन गरिन्छ त? कर्ता को हो त यो?
त्यसको कटालो समात्नु पर्यो। यो मन्त्रीले अब किनभने एउटा मन्त्री अब हावाको झोक्काले त्यो ठाउँमा पुगिदियो, न पदको संवेदनशीलता उसलाई थाहा छ, न पदको जिम्मेवारी उसलाई थाहा छ। जनताले निगाह गरेर उसलाई घ्वाप्प त्यहाँ पुर्याइदिए। उनीहरूको बिचमा एउटा गुटबन्दी थियो, त्यस अन्तर्गत कोही प्रधानमन्त्री भए, कोही मन्त्री भए, भोलि अरू संवैधानिक निकाय अरूले पाउँछन्, यो देश यसरी नै चल्नेवाला छ। उनीहरूले त त्यसरी नै अभ्यास गरे, ए यता आइज होइन भने तँलाई देखाइदिन्छु। यहीँबाट ग्रुमिङ भएका युवाहरू त्यहाँ पुगिरहेछन्। हिजो पो अखिलको, नेमिसङको फलानो राजनीति 20 वर्ष गरेर कमिटी प्रथा, त्यसको पार्लियामेन्ट्री टर्म, त्यसको चाहिँ सामूहिक र व्यक्तिगत जिम्मेवारी र अनुशासनको कुरा सबै उनीहरू चाहिँ ट्रेनिङ गरेर त्यहाँ आएका हुन्थे। अब यिनीहरू त ऱ्याप गाएर, प्राविधिक काम गरेर, व्यक्तिगत जीवन चलाएर, स्कुल चलाएर यिनीहरू यहाँ आइराखेका छन्। अब उनीहरूलाई चाँडो प्रतिफल चाहिएको छ, किनभने जनताहरूमा पनि महत्त्वाकांक्षा उनीहरूले जगाइदिएका छन्। बाटो कहिले पनि बन्दैन, नबन्ने कारण चाहिँ यो छ, त्यहाँ गएर ऊ पड्क्यो।
अब यसैलाई ठुलो मुद्दा बनाएर राजीनामासम्मको माग गरिरहेछन्। अब विभिन्न निर्माण कम्पनीहरूले त आपत्ति पनि जनाइसके। अब प्रधानमन्त्रीको उम्मेदवार बन्दाखेरि बालेन्द्र शाहले पनि ठेकेदारलाई बाँधेर भए पनि काम लाउनुपर्छ भन्ने अभिव्यक्ति त्यस्तै विवादमा थियो, यो पनि उत्तिकै विवादमा छ। अब त्यो सडक खण्डको त त्यो अवस्था छ। सिंहदरबार परिसरभित्रै भएको प्रतिनिधि सभाको भवन अहिलेसम्म तयार भएको छैन। आज पनि सभामुख त्यहाँ निरीक्षण गर्दाखेरि अब काम भएन भने दैनिक करोड रुपियाँ जरिवाना हान्ने भन्ने विषय पनि आइरहेछ डाक्टर साहब।
सिंहदरबार त नामै दरबार भयो होइन। यो बागबजारको टुकुचा पुल भत्काएको कति वर्ष भयो, कति महिना भयो? त्यत्रो चाहिँ आवागमन सारा बागबजारका व्यवसायीहरू अहिले निधारमा हात राखेर, कनपारामा हात राखेर बसिराखेका छन्। त्यहाँ त्यही मैले सुनेको नगरपालिकाले गर्ने एउटा सानो काम थियो, त्योदेखि बाँकी चाहिँ सडकले गर्नुपर्ने हुन्थ्यो। आज यो भयो भने भोलि हुँदैन, भोलि हो भने पर्सि यो हुँदैन। त्यो अमानतमा बनाएको हो कि ठेकेदारले बनाएको हो? अब ठेकेदारमा बनाएको भनेदेखि त्यसले चाहिँ भुक्तानी पाएको छ कि छैन? अमानतमा बनाएको हो भनेदेखि ऊ कारबाहीको दायरामा आउनुपर्छ कि पर्दैन त? जहाँसम्म चाहिँ सिंहदरबारभित्रको प्रतिनिधि सभाको कुरा छ, उनीहरू झोक चल्दा सिंहदरबार जलाउने अनि उनीहरूलाई नै सिंहदरबार समयमा चाहिने किन चाहिने? चौरमा गरे हुँदैन? दरबारै चाहिने भने किन आगो लगाएको त हिजो? छोडिदिउँ, यतातिर चाहिँ नजाउँ, खालि एउटा आक्रोश पोख्ने हो भने पोखौँ, कुण्ठा पोख्ने हो भने पोखौँ, त्यसो मलाई केही भन्नु छैन।
अब प्रधानमन्त्रीका फेसबुक स्ट्याटसहरू जहिले चर्चामा रहन्छन्। हिजो अस्ति 2 दिन सार्वजनिक बिदाका क्रममा उहाँले एउटा उहाँ अपी हिमालको बेस क्याम्प भनेर एउटा पोस्ट गरेको विषय पनि एकदम चर्चामा रह्यो। त्यो सँगसँगै हिजो एउटा HM PM IM भनेर 3 जनाको फोटो राखेर गृहमन्त्री, भौतिक पूर्वाधार मन्त्री र प्रधानमन्त्री आफूसहितको फोटो राखेर देश बनाउने टोली भनेर एउटा फेसबुकमा स्ट्याटस लेख्नुभयो। त्यो स्ट्याटसको प्रतिक्रिया चाहिँ दिइरहेछन्, 3 जनाले देश बनाउने भए चाहिँ अरू चाहिँ थपडी मार्न आएका हुन् भन्ने छन्। प्रधानमन्त्रीको यो परिपक्वता भनौँ या केटाकेटीपन भनौँ के हो डाक्टर साहब?
मेरो विचारमा ती कुनै पनि कुरा नभनौँ, किनभने यिनीहरूको पङ्क्ति डरलाग्दो छ। भोलि हामी यिनीहरूको प्रहारको निशानामा बनौँला। अब यो नङ्गा नाच हो, हामी हेरौँ अब के भन्ने हो।
मन्त्री परिषदका अरू सदस्यहरूमाथि त त्यो अलिकति हेपा प्रविधि हो कि अथवा उहाँहरूलाई कमजोर सम्झेको हो कि भन्ने किसिमको पनि आलोचना भइरहेछ नि।
अनि त्यस्ता अनुत्तरित परिस्थितिहरू त लगातार बनिराखेका छन्। अब यो प्रधानमन्त्रीले नेपालले जग्गा मिचेको भन्ने सम्बन्धमा पनि नेपाली समाजै पनि विभाजित छ। एक थरी मिचेको छ भन्छ, अर्को थरी मिचेको हो भने कहाँ मिचेको देखाऊ भन्छ। त्यसैमा अनेक किसिमका बुजुर्गदेखि उपबुजुर्गहरूसँग चाहिँ सम्म चाहिँ कोही दारी पालेर, कोही कपाल पालेर, कोही कुर्ता सुरुवाल लगाएर, कोही हातमा खुकुरी लिउँला जस्तो एउटा लजमा अगाडि आइराखेका छन् र विश्वकै सबभन्दा राम्रो कूटनीतिक चालबाजी हो अरे यो प्रधानमन्त्रीको। आज त एउटा डेढ कलेलले मलाई के भन्यो भनेदेखि रवि लामिछाने भारतको भ्रमणमा थिए, किन रवि लामिछानेको बाटो कुर्छौ, म नै तिम्रो पक्षमा सेवा गर्न तयार छु नि र भनिदिन्छु, हामीले नै तिमीहरूको जग्गा मिचेका छौँ, वास्तवमा जग्गा मिच्ने तिमीहरू होइनौ, हामीहरू नै हौँ भनेर प्रधानमन्त्रीले भाँजो हालेको पनि भन्दै थियो। अब यस्ता कुराहरू त चलेका चलेछन्। मुख्य कुरा चाहिँ के हो भने यिनीहरूको जुन एउटा भक्तिभावको जुन एउटा जय जयकार गर्ने जुन एउटा पद्धति हाबी छ, त्यो हाबी भएको पद्धतिको अगाडि एउटा आलोचनात्मक स्वर र चेतको अहिले अस्तित्व छैन हाम्रो देशमा। र यी सबै कुराहरू सोसियल मिडियाले चाहिँ निरूपण गर्छ। अब त्यहाँ मुख छोड्छ, छाडा बोल्छ, दुत्कार्छ, भत्सर्ना गर्छ, अङ्ग प्रदर्शन गर्छ। त्यसलाई चाहिँ उही रामनारायण बिडारीले भने जस्तो गुलाबको फुल भन्यो भने लास्टको फ चाहिँ काटिदिन्छ र अगाडिको मात्रै शब्दावली प्रयोग गरेर यो रामनारायण बिडारीले हो बिडारीले भनेको भनेर चाहिँ बेकुफ बनाउँछ। जहाँ यस्ता मान्छे छन् अथवा जहाँ यस्ता मान्छेको चाहिँ वर्चस्व छ, अब त्यहाँ प्रधानमन्त्रीले यो भनेको कुरा पनि तिनीहरूलाई लक्ष्य गरेर तिनीहरू सुहाउँदो शब्दावली उनले प्रयोग गरेको होला, होइन भने देश बनाउने टिम तिनजना एकातिर सदनमा नजाने, अर्कातिर गैरजिम्मेवार अभिव्यक्ति दिने, त्योभन्दा पनि डरलाग्दो कुरा चाहिँ त्यसलाई लिएर चिन्तन मनन नगर्ने, रियलाइजेसन नगर्ने। रियलाइजेसन नगर्ने थियो भने पनि क्लियरिफिकेसन त दिनु पऱ्यो नि, र हाउस त्यसैका लागि हो होइन। अब त्यहाँ बैठकमा जाने ती बसाहाहरू दिनको 2000 बैठक भत्ता लिँदा रहेछन् र दिनको 20 लाख खर्च हुन्छ त्यसमा भन्ने छ। त्यहाँ कलह र झगडा, एकअर्कालाई भत्सर्ना गर्ने र हानाहानमै उतारो हुने भन्दा अर्को त्यहाँ भएको हामीलाई थाहा छैन। अनि यता शासन चाहिँ अध्यादेशबाट गर्ने, उता त्यहाँको समय त्यसरी बर्बाद गर्ने, राज्यको ढुकुटी चाहिँ दोहन गरेको गरे गर्ने, अब प्रधानमन्त्री र मन्त्रीहरू चाहिँ यो भाषामा बोल्ने। अब हामीले योभन्दा पनि शिष्ट संयम, पार्लियामेन्टेरियन टर्महरू प्रयोग गऱ्यौँ, त्यो तरिकाले गऱ्यो भने राम्रो हुन्छ। संयमित हौँ, अलिकति संवेदनशीलता, जवाफदेहितालाई अलिकति हृदयङ्गम गरौँ। अब भन्न खोज्दाखेरि हामीलाई सिकाउने त को होस् भन्छन् उनीहरू चाहिँ फेरि त्यहाँ तरबार लिएर चाहिँ मैदानमा उत्रिहाल्छन्। भनेपछि यस्तोमा यिनलाई लिएर विचार विमर्श र चिन्तन मननै किन गर्नु पऱ्यो भन्छु क्या म त। कुनै अरू विषयमा जानु, सेफ साइडमा लानु पऱ्यो नि हामीले पनि आफूलाई।
होइन, अब देशको प्रधानमन्त्री राजकीय जिम्मेवारीमा भएका मन्त्रीहरू व्यक्तिगत जीवन पनि होला, तर सार्वजनिक पदमा रहेका बेला व्यक्तिगत जीवनलाई कतिको प्रस्फुटन गर्ने अथवा व्यक्त गर्ने भन्ने विषय पनि रहन्छ होला नि डाक्टर साहब।
अब त्यो उनीहरूले नै सोच्ने कुरा हो, किनभने उनीहरूले त्यो पद तपाईँले भने जस्तो सामूहिक ठानेनन्। प्रधानमन्त्री सुरेन्द्र केसीको पनि हो भन्ने उनीहरूले कुनै हिसाबबाट पनि सन्देश दिएनन् समाजलाई। कोहीसँग संवादै नगर्ने, पत्रकारहरूसँग भेटघाटै नगर्ने, मिट the press हुँदै नहुने, अनि यति ठुलो ब्युरोक्रेटिक एउटा घेराभित्र प्रधानमन्त्री बसिदिने, त्यसलाई मैले मेरो प्रधानमन्त्री भन्ने अवस्थै नहुने, त्यस्तोमा बलै गरिकन हामीले के भन्ने त यसलाई?
अब उहाँले त त्यसैको प्रष्टीकरण आलोचना भएपछि बेलुका एउटा स्ट्याटस पनि लेख्नुभयो, अर्को पनि हप्ताभरि काम गरेर म बिदाको दिनमा जिस्किन्छु, यो समस्या होइन, दुःख त्यो दिन मान्नु जुन दिन चाहिँ म जिस्किन छोड्छु।
के भनेको त यो? अब हामी चाहिँ के भन्नु त यसमा? प्रधानमन्त्रीज्यू, हामीले पनि तपाईँको कुरा सुन्यौँ तर केही पनि बुझेनौँ, जुन दिन बुझौँला त्यस दिन भनौँला, सक्यो। त्यस्तो जाबो ठाडो बोली त हामीलाई पनि आउँछ नि बोल्न, उनीहरूभन्दा राम्रो बोल्न आउँछ नि हामीलाई। तर को कति राम्रो बोल्छ, को कति नराम्रो बोल्छ भन्ने यो प्रश्न होइन। प्रश्न को कस्तो दायित्वमा छ र उसको जवाफदेहिता के हो। उसले नै हामीलाई हतप्रभ बनाइदिने, ट्रान्समिसन लाइन पड्किन सक्छन् उसले नै भनिदिने, महँगी बढाइदिने, उसले नै देशले चाहिँ अर्काको देश मिचेको छ भन्दै हिँड्ने हो भने त्यसले पार्ने प्रभाव चाहिँ के हो त? जस्तो अहिले सुस्तामा भइरहेछ, त्यसबारेमा बोल्नुपर्ने कसले त? उता सुदूरपश्चिम क्षेत्रमा भारतले चाहिँ सैनिक हेलिकप्टर चाहिँ स्वीकृति अनुमति बिना चाहिँ अनधिकृत रूपमा प्रवेश गरायो भन्ने कुरा आइरहेछ, यसबारेमा बोल्नुपर्ने कसले त?
प्रवेश गरायो देश बनाउनु टोलीलै होला हुन त।
भनेपछि त यी प्रश्नको जवाफदेहिता कसले लिने, यसको आधिकारिक निकाय को हो भन्ने प्रश्न हो नि त। किनभने उनीहरू जुन ठाउँमा पुगेका छन् त्यो त उनीहरू त मामा घर ससुराली गएको त होइनन् नि। त्यो त ठिक छ, उनीहरूले जनताबाट उनीहरूले त्यो लोकसेवा पास गरे भनौँ न, 5 वर्षलाई लोकसेवा उनीहरूले नै पास गरेको, त्यसमा हाम्रो नाइनास्ती छैन। तर त्यो लोकसेवा के का लागि पास गरेको भन्दा आफू आफ्नो फाइदाको लागि, आफ्नो कमाउको लागि त होइन नि। लोकसेवा, लोकलाई सेवा गर्नको लागि हुने एउटा दायित्वलाई लोकसेवा भनिन्छ। राजनीति भनेको पनि त्यही हो। राजनीतिज्ञ भनेका निजी होइनन्, त्यहाँ त्यसका विधिको शासन अन्तर्गत पद्धतिसम्मत कुराहरू हुन्छन्, त्यहाँ प्रतिनिधिहरूका बिचमा त्यो चिज लानु पर्यो, त्यहाँ चाहिँ आवश्यक कानुनहरू पारित हुनु पर्यो, आफूले पारित गरेको कानुनमा सबभन्दा पहिला आफू नै छिर्नु पर्यो, अनि आफू दृष्टान्त बनेर आफू उदाहरण बनेर समाजलाई प्रशासन गर्नु पर्यो। त्यही भएर राजनीति भने। अनि यसमा त तँ म तेरो मेरो हेरौँला बुझौँला भोलि पर्सि भन्ने कुरा त केही पनि छैन। कानुनले निर्दिष्ट गरेको कानुन बमोजिम पालन गर्नुपर्ने दायित्व सबैले, त्यसलाई नागरिकले पनि गर्नु पर्यो, मिडियाले पनि गर्नु पर्यो, सबभन्दा माथि उहाँहरूले गर्नु पर्यो। किन उहाँहरूले बनाएको हो नि त यो। मैले बनाएको आचार संहिता मैले नै परिपालन गरिनँ भने अनि त्यो आचार संहिताको के अर्थ हुन्छ? तर यहाँ के भयो भने हाम्रो बालेन शाह, मेरो पार्टीको नेता, मेरो मन्त्री, मेरो विचार भन्ने कुरा चाहिँ हाबी भयो। हिजोकाले पनि मूलत यही नै कुरा गरे, तर हिजोका र आजकाको फरक के छ भने हिजोका यो आलोचना र प्रहारलाई सहन्थे, मुख फर्काउँदैनथे, बाटैमा कुटे खाइन्छ कि भन्ने डर हुँदैन थियो, धरपकड हुन्छ कि भन्ने डर हुँदैन थियो। तर आज त्यो अवस्था रहेन। चित्त बुझिन कि लगेर कोचिदिइहाल्यो, चित्त बुझिन कि सोसियल मिडियामा चाहिँ दुष्प्रचार र चरित्र हत्या गरिहाल्यो। अब अर्थै मन्त्रीले बजेटमा कुरा उठाउँदाखेरि ठुल्ठुलो कुरा नगर्ने, तिमीहरूको पनि फाइल हामीले देखेका छौँ भन्दैपछि त अब तल वन अधिकृतले त टेम्पो भिरमा लगेर लडाइदिने नै भयो। त्यसको जस्टिफिकेसन कसरी दिन्छ भन्ने कुरा तपाईँले हेर्नु नै भएको छ। त्यो प्रश्न होइन नि त, त्यो जग्गा अतिक्रमण हो कि होइन, त्यो मोटरसाइकलको, त्यो मोटरको टेम्पोको स्ट्याटस के हो, त्यसको सञ्चालक कस्तो थियो, त्यो दुरुस्त थियो कि चाहिँ रुग्ण थियो, प्रश्न त्यो होइन नि त। जुन परिस्थितिमा टेम्पो ठेल्दै गरेको भिडियो देखियो त्यसको वास्तविकता के हो त? किनभने संविधानले नै मान्छेको वैयक्तिक सम्पत्तिको त सुनिश्चितता गरिदिएको छ। त्यो संविधानले सुनिश्चितता गरेको सम्पत्ति हकभोग गर्ने क्रममा उचनिच भएको भएदेखि प्रक्रियासम्मत तरिकाले उसलाई कानुनी दायरामा ल्याएर कारवाही गर्ने हो। तर उसको सम्पत्ति त्यो चाहिँ क्यासमा होस्, काइन्डमा होस्, पुरानो होस्, नयाँ होस्, ठेलेर भिरमा लडाइदिनु त पाइँदैन नि। कहिले यिनीहरू बुढा भएका गाईबस्तु जङ्गल लगेर छोडिदिन्छन्, कहिले यिनीहरू यस खालका चाहिँ सवारी साधनहरू भिरबाट लडाइदिन्छन्, त्यसपछि बेलुका त घरमा चाहिँ ढुङ्गामुढा गरेको पनि देखिन्छ। यसो भने गृहयुद्धमा जान्छ देश त। अब यो चिजलाई हुन नदिने सर्वोच्च कार्यकारी पदाधिकारी भनेको प्रधानमन्त्री हुन्छ। अनि उसले स्ट्याटस लेखेर यस्तो लाक्षणिक, यस्तो घोचपेच हुने, यस्तो खालको असान्दर्भिक हुने लजहरूको स्ट्याटसको भरमा देश चलाउन खोजियो भनेदेखि यो विधिको शासन अनुकूल हुन्छ कि हुँदैन भन्ने प्रश्न हो।